हाम्रा आवश्यकताहरू त थुप्रै छन्, त्यसलाई प्राथमिकीकरण गरेर समस्या समाधान गर्दै जाने हो। भक्तपुरको क्यान्सर हस्पिटल अलिकति क्राउडेड छ, जग्गाको समस्या छ, त्यहाँ भनी पनि राखिएको छ जग्गा खोजिदिनुहोस् भनेर स्थानीय सरकारलाई। भरतपुरमा चाहिँ फर्चुनेटली हामीसँग केयर होम छ, त्यहाँभित्र रिह्याबको फेसिलिटी पनि छ, केही दिन बसेर उपचार गराएर फलोअप्समा आउँदा पनि तीभित्रै निःशुल्क खाना बस्न दिएर बिरामीहरूलाई राखेको छ। त्यसकारण सबै बिरामी काठमाडौँ आइपुग्नु पनि पर्दैन र हामीले चाहिँ भक्तपुर क्यान्सर हस्पिटल र भरतपुर क्यान्सर हस्पिटल दुईटैलाई हाम्रा यो सङ्घीय अस्पतालहरू, मेडिकल कलेजेसहरू हरेक प्रदेशमा छन्, त्यहाँ पार्टनरसिप गरेर क्यान्सरको केयर त्यतै इस्टाब्लिस गरिदिनुहोस् भनेका छौँ र त्यो कार्यक्रम तिनवटा प्रदेशमा भक्तपुरले, यतातिर भरतपुरले गरेर हामी प्रदेशहरूमा पनि यो कार्यक्रम विस्तार गर्दैछौँ। यो पूर्ववर्ती सरकारले नै सुरु गरिसकेको कार्यक्रम हो र त्यसमा अहिले पनि हामी निरन्तरता दिइराखेका छौँ र अझै थप त्यसलाई प्रभावकारी बनाएर क्यान्सरको उपचारमा चाहिँ कुनै कमी नआओस् भन्ने हाम्रो सोच हो र उपचार विस्तार गरिनुपर्छ भन्ने सोच नै मन्त्रालयको छ। यो वर्ष पनि माघको 20 गतेदेखि एक महिना एचपीभी खोप हाम्रो 6 क्लासमा पढ्ने विद्यार्थीहरूलाई र पोहोर साल छुटेको भए 7 देखि 10 क्लाससम्म पढ्नेलाई पनि पोहोर छुटेकाहरूलाई चाहिँ हामीले फलोअप गर्छौँ र स्कुल बाहिर रहेका पनि सो उमेर समूहका छुटेकाहरूले पनि यो खोप लिन पाइछ। त्यसकारण यो यस्ता अवसरहरूको लाभ उठाउनु हुन म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।